नमस्कार, म मनोज बोगटी, स्रष्टा संवादमा यहाँलाई स्वागत छ। आजका समयमा नितान्तै अत्यन्तै चर्चामा रहनुभएकी अनि पछिल्लो कविता सङ्ग्रहलाई लिएर धेरै आलोचना पनि खप्नुभएकी कवि आज हामीसित हुनुहुन्छ। उहाँ सिक्किम भ्रमणको निम्ति यो क्षेत्रमा प्रवेश गर्नुभएको हो र यही सिलसिलामा उहाँ कालेबुङ आइपुग्नु भएको छ आफ्नो एउटा कार्यक्रमलाई लिएर, र यही मौकामा उहाँसित हामी केही कविताका कुरा र उहाँका केही कविताहरू सुन्नेछौँ। उहाँ हुनुहुन्छ चितवन नेपालका कवि सरिता तिवारी। सरिताजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
नमस्ते सर।
धन्यवाद।
यो क्षेत्रमा आउनुभयो, कालेबुङ पहिलोचोटि आउनुभयो, अनुभव कस्तो छ?
एकदमै रमाइलो छ। हामीले खास गरेर प्रकाश कोविदका उपन्यासहरूमा पढेको कालिम्पोङ कस्तो होला भन्ने लागेको थियो र त्यसपछि मनोज बोगटी लगायत धेरै साथीहरू भएको कालिम्पोङ कस्तो होला भन्ने लागेको थियो। राजनीतिक रूपले गोर्खाल्यान्ड आन्दोलनदेखि लिएर धेरै मुभमेन्टहरू चलिरहेको यो क्षेत्र कस्तो होला भन्ने पनि लागेको थियो।
त्यो कौतूहलता थियो।
त्यो कौतूहलता थियो र यो भूमिमा आफ्नै नेपाली दाजुभाइहरूलाई भेटघाट गर्ने चाहिँ त्यो सुयोग कहिले जुर्ला भन्ने पनि लागेको थियो र त्यो जुरेको छ। म एकदमै खुसी छु।
अच्छा, त्यो सिक्किमबाट आउँदाखेरि तल टिस्टा पर्छ बाटोमा।
हजुर।
नेपालका साथीहरू कविहरू त्यहाँ आउँदाखेरि टिस्टालाई देखेर धेरै भावुक बन्छन्।
हजुर।
तपाईँ भावुक हुनु भएन?
होइन, अब भावुकता पहिलोचोटि आउँदा चाहिँ थियो, योभन्दा अगाडि 2011मा आउँदाखेरि त्यतिखेर गान्तोकसम्म आएर हामी फर्किएका थियौँ र यतातिर चाहिँ छिर्ने अवसर थिएन, त्यतिखेर हामी हतारमा थियौँ। त्यतिखेर मलाई चाहिँ अलिकति भावुकता को अनुभूति भएको थियो, तर चिजहरू चाहिँ अब समयको कुरा पनि हो र यहाँको जनजीवन र यहाँको संस्कृति, यहाँका मानिसहरू, यहाँको दाजुभाइहरू अब एक प्रकारको एडजस्टमेन्टमा हुनुहुन्छ र हामी सांस्कृतिक रूपले एउटै हौँ भन्ने अनुभूतिलाई नै हामीले प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ।
अहिले धेरै चर्चामा हुनुहुन्छ तपाईँको पछिल्लो कविता सङ्ग्रह प्रश्नहरूको कारखाना। त्योभन्दा अघि तपाईँको दुईटा कविता सङ्ग्रह आइसकेको छ, बुद्ध र लाभा, अस्तित्वको घोषणापत्र। पछिल्लो समय जुन तपाईँको कविता सङ्ग्रह आयो, धेरै आलोचना खप्नु पर्यो। यो किन आलोचना खप्नुभयो तपाईँले? मैले किन यो स्थिति आयो?
यो चाहिँ हामीले जीवनमा होस् या लेखनमा होस् अथवा कुनै पनि प्रकारको करियरमा होस्, एक ठाउँमा पुगिसकेपछि अनि हामी अलिक बढी स्पष्ट हुनुपर्ने, अनि हामीसँग अलिक बढी कार्यभार हुने, हामी अलिकति चुजी हुनुपर्ने, हामीले छनौट गर्नुपर्ने समय आउँछ र त्यस्तै समय मेरो पनि आएको हो भन्ने लाग्छ। र खास गरी मेरो काव्य यात्रामा पछिल्लो चरणमा म विभिन्न प्रकारका आन्दोलनहरूसँग पनि जोडिएको, खास गरी संरक्षण कविता लगायतको आन्दोलनसँग जोडिएको र कलावादी धारसँग अलिकति बढी जोडिएको, त्योभन्दा पनि अब जीवन र समाजको सरोकारप्रतिको पक्षधरतामा अलिक खरो तरिकाले नदेखिएको अवस्था थियो। मेरो लेखन चाहिँ सामाजिक सरोकारप्रति केन्द्रित भए पनि म पक्षधरताको हिसाबले खुलेर देखिएको थिइनँ र यो किताबमा चाहिँ मैले आफ्नो भूमिकामा मेरो साहित्यप्रतिको सामाजिक दायित्वमा चाहिँ मैले आफ्ना खुलेर आफ्ना मतहरू राखेको छु र त्यसले गर्दाखेरि चाहिँ अब फरक विचार राख्ने समीक्षक, समालोचक अथवा कवि, लेखक अथवा पाठक समुदायहरूबाट यसको आलोचना हुनु अस्वाभाविक छैन भन्ने लाग्छ। र
वैचारिक रूपमा तपाईँ यसपालि यो सङ्ग्रहमा आइपुग्दा धेरै प्रतिबद्ध देखिनुभयो।
हजुर।
तपाईँ आफ्नो विचारमा स्पष्ट हुनुभयो, त्यही भएर आलोचना बढी।
त्यही नै हो। अब किनभने हामीले समाजलाई विभिन्न वर्गमा, विभिन्न मानसिकतामा विभाजित भएको देख्दै आएका छौँ र यो आजको कुरा मात्रै होइन, धेरै समय अगाडिदेखि चलिराखेको कुरा हो। र जब चाहिँ हामी अलिकति स्ट्रिक्टली चाहिँ अब खास गरी यो कला साहित्यको कुरा गर्दा, सिनेमाको कुरा गर्दा हामी अलिकति स्ट्रिक्टली एउटा खालको चाहिँ पक्षधरता, एउटा खालको चाहिँ कार्यभारमा अगाडि आउँछौँ, त्यसपछि अर्को खालको समुदायले चाहिँ हामीलाई अस्वीकार अथवा चाहिँ निषेध अथवा चाहिँ आलोचना गर्छ। त्यसलाई चाहिँ मैले स्वाभाविक रूपले नै लिएको छु।
जे होस्, तपाईँले आफ्नो कुरा राख्नुभयो दर्शकहरूले, यसपालि धेरै कठोर रूपले आफूलाई तपाईँले आत्मआलोचना पनि गर्नुभएको किताबमा पाइन्छ।
हजुर।
के छ नयाँ पुस्ताले अहिले तपाईँको नेपालमा मेन स्ट्रिममा मूलधारमा तपाईँको पक्षका मतलब तपाईँका जस्ता कविताहरूको जुन तपाईँ प्रतिबद्धतासँगले काम गर्नुहुन्छ, समाज सरोकारको कुराहरू गर्नुहुन्छ, त्यो मूलधारमा छ?
एक अर्थमा भन्दा छ, तर अर्को अर्थमा भन्दा छैन। किन छ भने अहिले खास गरी अब नेपालको पोलिटिकल मुभमेन्टलाई नै हामी जोडेर हेर्नुपर्छ र कहीँ पनि हामीले संसारको कुनै पनि ठाउँको कला साहित्यको चाहिँ मुभमेन्टहरूलाई हेऱ्यौँ भने त्यो राजनीतिक मुभमेन्टसँग जोडिएर आएको छ। हामीले चाहिँ अब यो चाहिँ रोमान्टिसिजमको कुरा गरौँ अथवा त्यसपछि आएका अनेकौँ वादहरूको कुरा गरौँ, पोलिटिकल मुभमेन्टहरू कस्तो छ अथवा त्यतिखेरको सामाजिक सांस्कृतिक वस्तुस्थिति कस्तो छ, त्यो अनुसारले चाहिँ कला साहित्यका आन्दोलनहरू विचारहरू चाहिँ निरूपित हुने गरेका छन्। र नेपालमा पनि खास गरी 2052 अथवा 1996 देखि सुरु भएको जनयुद्ध र त्यसका सकारात्मक या नकारात्मक प्रभावहरू, त्यसलाई समर्थन गर्नेहरू अथवा त्यसलाई विरोध जनाउनेहरूले त्यतिखेरको वस्तुस्थितिमाथि लेखे र त्यसपछि सृजना भएको नयाँ खालको चाहिँ वातावरणले नयाँ खालको राजनीतिक वातावरण, नयाँ खालका एजेन्डाहरू र 62-63को आन्दोलनले स्थापित गरेका मूल एजेन्डा गणतन्त्रात्मक सङ्घीय शासन व्यवस्था लगायतका समावेशी राज्यको कुरा र अब पहिचानको राजनीतिको कुरा, यी धेरै कुराहरू जोडिएर आएका छन्। अल्पसंख्यक महिला अनि अरू अरू धर्म अरू संस्कृतिका मानिसहरूको आवाजहरू सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब यी एजेन्डाहरू मुखर हुँदै जाँदाखेरि चाहिँ ती एजेन्डाहरूलाई स्थापित गर्नेहरू चाहिँ भयङ्कर लागेर लेखिराखेका छन् र त्यो चिज चाहिँ मानिसले चाहिँ सुन्न चाहेर पनि सुन्न नचाहेर पनि त्यो चिज चाहिँ सतहमा एकदमै आइरहेको छ र उनीहरू एकदमै प्रतिबद्धतासहित आइरहेका छन्।
आइरहेछ
त्यस हिसाबले हेर्दाखेरि यो मूलधारमा छ भन्नुपर्छ। तर यसलाई चाहिँ सकेसम्म निषेध गर्ने र कलात्मक रुझानको कुरा गर्ने, कला भएन भन्ने खालको कुरा गर्ने, अब त्यस्तो खालको चाहिँ परिपाटी पनि त्यत्तिकै तीव्र छ।
छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो मूलधारमा जान एकदमै मूलधारमा सङ्क्रमित हुन खोजिराखेको, तर त्यो सङ्क्रमण हुन नदिइराखेको, त्यो खालको तनाव, त्यो खालको टसल, त्यो दुइटै चिज देखिन्छ।
त्यो स्थिति चलिरहेछ।
हजुर
एनिवे, अच्छा, अहिले यो कला र विचारमा त्यो एकछिन कुरा गरौँ एकछिनपछि है।
हजुर,
हाम्रो यहाँ भारतीय नेपाली यहाँ हाम्रो जुन स्रष्टा संवादका हाम्रो भ्युवर्स छन्, उहाँलाई एउटा कविता सुनाऊ तपाईँको।
ठिक छ, धन्यवाद। म एउटा कविता सुनाउँछु। यो म चितवनमा बस्छु, नेपालको सेन्टर जस्तै ठाउँमा छ र चितवन तराई हो, मधेस हो र त्यसमा पनि त्यो भित्री मधेस हो र त्यहाँ म जहाँ बस्छु, म नवलपरासीमा हुर्केँ, चितवनसँगैको जिल्ला, र त्यहाँ म हुर्किएको ठाउँमा थारू समुदायको चाहिँ बसोबास छ र उनीहरू त्यहाँका आदिवासी हुन्।
हजुर,
मैले तिनीहरूसँग मैले गरेका सांस्कृतिक आदान प्रदानहरूको संश्लेषण गरेर केही कविताहरू लेखेको छु, तीमध्येको एउटा सुनाउँछु।
ओके, अच्छा,
कविताको नाम छ आदिवासी। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यहीँको हावामा सास फेरेर हुर्किएको हुँ, यहीँको पानीले तृप्त भएर अघाएको हुँ। यहीँ गढेका छन् मेरा जरा, यसैमाथि फैलिएका छन् मेरा हाँगा। यही माटोले बनेको हुँ म, यसैमा उभिएको रुख हुँ। ऋतुहरू फेरिँदा यहीँ झरेको हुँ र फेरि पलाएको हुँ, भोगेको हुँ यहीँ हिउँदको ठिही र बर्खाको झरी। यही धरतीको शारदीय छटामा मिसाएको हुँ आफ्नो बैंसको लालीमा। कालान्तरदेखि उसै गरी बाँचिरहेको छु यहीँ, पचाएको छु हावा र पानी। हात्तीका सुँडमा बेरिँदै, गैँडाका पाइताला मुनि लछारिँदै, बाघ भालुसँग लड्दै रचेको छु यो श्रापित काला पानीमा सुनको उपत्यका। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। खाली छन् जमिनदारको बही खाताका धमिला पृष्ठ, त्यहाँ भेटिन्न कुनै हिसाब। कुन कुन महाराजको सवारीमा मैले मुटु फुट्ने गरी बाटो खने, कति हल जोते चौधरीको खेत, कति दिन फरुवा चलाए, एक धरो लंगौटीले कति वर्ष महिना र दिनको लाज ढाके। तर राखेको छु मैले एक एक हिसाब, तर राखेको छु मैले एक एक हिसाब। न पटवारीलाई थाहा छ, न चौतरियालाई थाहा छ, तर थाहा छ मलाई कहाँ कहाँ चुकाएको छु मैले सास फेरेको मूल्य। यो माटोको विकल्पमा मेरो कोही छैन सहोदर, कुनै इष्टमित्र, कुनै प्रियजन। यो माटो बेगर कोही छैन मेरो आफन्त। यसैमा पुरिएका छन् महामारीले मासिएका मेरा पुर्खाहरूका हस्तीहाड, औलोले निलेका मेरा दौतरीहरूका करङ, हैजाले सोहोरेका मेरा केटाकेटीका कलिला खप्पर। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु।
अच्छा, किनारी पीडितहरूको पहिचानको सन्दर्भमा तपाईँले कविता राख्नुभयो।
हजुर
अच्छा, यो अघि हामी कला र विचारको कुरा गर्दै थियौँ।
हजुर
तपाईँको पछिल्लो यो कविता सङ्ग्रहमा आफ्नो विचार भन्नको लागि, विचार थोप्नको लागि कलाको हुर्मत लियो कवि सरिता तिवारीले भन्ने कुरा पनि आयो, कसरी हेर्नुभयो यसलाई?
हजुर। यो कस्तो छ भने अलिक पहिलेसम्म चाहिँ खास गरी लेफ्टिस्ट कविहरूलाई, वाम कविहरूलाई चाहिँ आरोप थियो अलिक अगाडिसम्म, उनीहरूमा चाहिँ कलाप्रतिको कुनै रुझान नै छैन भन्ने खालको। अनि अब अहिले आएर चाहिँ कलाले पनि उनीहरू अलि सुसज्जितै भएर र विचारले पनि कतै पनि नडगमगाइकन आएको देखिन्छ। अहिले पछिल्लो चरणमा नेपाली कवितामा एकदमै नाम लिने गरेका चाहिँ कविहरूको कुरा गर्ने हो भने हाम्रो समयको खास गरी प्रगतिवादी कविहरूको कुरा गर्ने हो भने कलात्मक हिसाबले पनि उनीहरूलाई कहीँनिर पनि अब कमजोर देखिन नसक्ने र विचारको चाहिँ प्रस्तुतिको हिसाबले पनि उनीहरूमा चाहिँ त्यो एउटा स्ट्रङ खालको चाहिँ त्यो एडभोकेसी हुने।
देखिन।
अनि यो दुइटै कुराले चाहिँ उनीहरूलाई उ गर्न नसकिसकेपछि अनि अब के गर्ने के भन्ने भनिसकेपछि अब यो कलाको हुर्मत लियो भन्ने खालको कुराहरू यसरी आएका छन्। र यसलाई चाहिँ मैले कति पनि अस्वाभाविक ठान्दिनँ। सुरु सुरुमा सुन्ने बेलामा चाहिँ अलिकति अनपेक्षित खालको पनि लाग्थ्यो केही केही कुरा। अनि पछि के लाग्दै गयो भने जब तपाईँ चाहिँ अलिकति एउटा डिभोटेड भएर एउटा बाटोमा हिँड्नुहुन्छ, त्यसपछि अब आक्रमण गर्ने अथवा त्यसमाथि आलोचना गर्ने कुरा एकदमै स्वाभाविक हो र यसलाई चाहिँ सहज रूपमा नै लिनुपर्छ। र यो विज्ञानको नियम पनि हो। विज्ञानको नियमलाई नै हामीले अस्वीकार गरेर अनि हामी चाहिँ साहित्यमा आन्दोलन चलाउँछौँ भनेर भन्नु पनि त्यो चाहिँ त्यति राम्रो कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ यो सामान्य कुरा नै हो, क्रियापछि प्रतिक्रिया हुन्छ र मैले त्यसरी नै लिने गरेको छु।
होइन होइन। आज खासैमा यो कला भन्ने जुन चाहिँ चिज गर्छ कवितामा, यसको सामञ्जस्यता, कला र विचारको सामञ्जस्यता त तपाईँहरूको कवितामा प्रशस्त पाइन्छ, तर फेरि फेरि किन चाहिँ आरोपहरू आउँछ भन्ने मेरो जिज्ञासा हो।
मैले चाहिँ त्यसलाई कसरी लिने गरेको छु भने कलाको निरपेक्ष प्रस्तुति चाहिँ हाम्रोमा हुँदैन। हामीले चाहिँ एउटा निश्चित उद्देश्यले कलालाई विचारको एउटा लेपन गर्ने माध्यम बनाउने गर्छौँ। त्यो हिसाबले गर्दाखेरि कला चाहिँ एउटा उद्देश्यको लागि सहकारी भएर आएको हुन्छ, जबकि कलालाई नै साध्य र कलालाई नै साधन बनाउनेहरूको लागि चाहिँ त त्यो कुरा राम्रो कुरा भएन। कला नै साध्य र कला नै साधन हो भन्ने अर्थमा चाहिँ त्यतातिर जाँदाखेरि चाहिँ अब कतिपय राम्रा कविताहरू हामी पनि अब कतिपय अवस्थामा त्यो स्टेट अफ माइन्ड भन्छ, त्यस्तो बेलामा चाहिँ त्यस्ता कविताहरूलाई पनि, त्यस्ता कविताको पनि भ्यालु छ, म त्यसलाई अस्वीकार गर्दिनँ, मान्छु।
छ।
तर हामी एउटा निश्चित खालको बाटोलाई चाहिँ निश्चित आन्दोलनलाई समर्थन गरेर कविता लेख्ने अवस्थामा चाहिँ त्यस्ता कविताहरूको भ्यालु बढी हुन्छ, हामीले लेखिराखेका कविताहरूको भ्यालु बढी हुन्छ, सामाजिक चाहिँ मूल्य बढी हुन्छ भन्ने लाग्छ। तर कविताहरू चाहिँ फरक स्टेट अफ माइन्डमा चाहिँ यसो बेलुका सुत्ने बेलामा पल्टाएर पढ्ने बेलामा चाहिँ एकदमै कलात्मक चाहिँ आस्वादन गर्न सकिने कविताहरूको पनि भ्यालु छ, त्यसको आफ्नै खालको चाहिँ मूल्य छ।
छ।
र म त्यस्ता कवितालाई अस्वीकारै गर्नुपर्छ म भन्दिनँ, तर चाहिँ हामीले भनेको कविता चाहिँ तीर हो क्या, निश्चित ठाउँमा जान्छ, काम गर्छ अनि फर्केर आउँछ।
जान्छ। त्यसको लक्ष्य स्पष्ट छ।
हो
तपाईँ भन्नुहुन्छ कला कविता मजाक होइन पनि भन्नुहुन्छ तपाईँ, होइन? एक ठाउँ पनि भन्नुभएको छ त्यो यो इमोसनको कुरा हो, तर तपाईँ चाहिँ सोसियो कल्चरल इमोसनको कुरा पनि कवितामा गर्छु, गर्नुपर्छ भन्दै हुनुहुन्छ, भन्दै आउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको कुरा तपाईँहरूको जस्तो यो सायद तपाईँको मात्रै कुरा होइन, तपाईँहरूको यो ठुलो समूह छ जसले यसरी काम गरिरहेछ, यो कुरो कसरी सुनिँदैछ त्यहाँ?
यसलाई चाहिँ कस्तो छ भने अब अहिले खास गरी मैले 62-63 को आन्दोलन अथवा यो आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडिको कुरा गरिरहेको छु होइन। नेपालमा ठुलो आन्दोलन भयो, हामी सबैलाई थाहा छ, र त्यसले पारेका पोजिटिभ इम्प्याक्टहरूले गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ संविधान सभामा भएको चाहिँ प्रतिनिधित्व हेर्दाखेरि पनि होस् अथवा सामाजिक चाहिँ जीवनमा पनि हेरौँ अथवा विभिन्न प्रकारका संस्थागत जीवनमा पनि होस्, चाहे महिलाको सहभागिताको कुरा होस्, अल्पसङ्ख्यकहरूको अथवा चाहिँ सीमान्तीकृतहरूको सहभागिता बढेर गएको छ र त्यो अझै पूर्ण भइसकेको छैन। अब त्यहीँ पनि फेरि कास्टभित्र सब कास्टहरू हुने र तिनीहरूले चाहिँ फेरि ठुलो कास्टले सानो कास्टलाई चाहिँ उत्पीडनमा राख्ने होइन।
छ।
जस्तो मधेसी समुदायमा चाहिँ अब मधेस भनेर भनेको छ, तर त्यहाँ ल्यान्डलर्डहरू छन् र त्यहाँ चाहिँ एकदमै खेतीहर किसानहरू पनि छन्, साह्रै निम्न वर्गका श्रमिकहरू पनि छन् र त्यहाँ जातिगत विभेद पनि एकदमै चर्को हुने त्यो समस्याहरू छ। त्यो यो सबै कुरालाई कलामा रिप्रेजेन्ट गर्ने कुरा गाह्रो छ।
किनभने हामी यस्ता चिजहरूलाई पोलिटिकल भनेर छुट्याउने गर्छौँ र कला साहित्य भनेको निरपेक्ष हो भन्ने खालको धारणा त्यत्तिकै बलियो छ। त्यही धारणा हो जसले हामीलाई आलोचना गर्ने गर्छ। यसरी हेर्दाखेरि यो सबै चिजको सामञ्जस्य गाह्रो त छ, तर पनि काम चाहिँ हामीले प्रशस्त गरेका छौँ भन्ने लाग्छ र गर्नुपर्ने काम झन् धेरै छन्, धेरै काम छन्। त यो बीचमै चाहिँ चाहे त्यो विभिन्न प्रकारका नन फिक्सन अथवा चाहिँ विभिन्न गैर आख्यानहरूबाट, रिपोर्टिङहरूबाट होस्, चाहे यो कलाको बाटोबाट होस् अथवा चाहिँ फिक्सनहरूबाट होस्, अहिले चाहिँ प्रगतिवादी अथवा लेफ्टिस्ट मुभमेन्टमा चाहिँ खास गरेर कविता नै चाहिँ केन्द्रमा छ अरू विधाभन्दा। र त्यो बाहेक
प्रभावशाली पनि छ।
चाहिँ विभिन्न प्रकारका विमर्शहरू, विभिन्न प्रकारका अब जातिगत इतिहासहरू खोतल्ने काम गर्ने साथीहरू हुनुहुन्छ, आहुति, युग पाठक लगायत होइन, उज्जवल प्रसाई जस्ता साथीहरू हुनुहुन्छ जसले पछिल्लो इतिहासलाई खोतलिराख्नु भएको छ, विभिन्न प्रकारका नयाँ कुराहरू, हामीले नसुनेका कुराहरू ल्याइराख्नु भएको छ र उहाँहरूले चाहिँ नेपालको इतिहासलाई नै पुनर्व्याख्या गर्नुपर्छ, पुनर्पठन गर्नुपर्छ, पुनर्अध्ययन गर्नुपर्छ भनेर लाग्नु भएको छ भने यतापट्टि यो कला साहित्यतिर खास गरेर कवितामा लाग्ने साथीहरूले चाहिँ विभिन्न त्यस्ता चिजहरू जो चाहिँ समाजले हामीले अहिलेसम्म चाहिँ हामीले चाहिँ कुनामा राखेका, हामीले वास्ता नगरेका चिजहरूबाट ती चिजहरूलाई केन्द्रमा ल्याउने काम गरिराख्नु भएको छ। यसरी नै चलेको छ।
तपाईँले त्यो समाज सरकारको कुराहरू होइन, कवितामा आफ्नो मुद्दाको कुराहरू स्पष्टसँगले गर्दै आइराख्नु भएको त्यो परम्परा छ तपाईँहरूमा, त्यो होइन, त्यो कल्चर छ, तपाईँ संस्कृति छ।
हजुर
त्यो संस्कृतिबाट तपाईँ यो भ्रमणमा त्यो बोकेर, त्यो सांस्कृतिक चेतना पनि बोकेर, त्यो परम्पराहरू बोकेर जब यता बस्नुभयो भारतीय नेपालीहरूको समाजमा के पाउनुभयो यहाँको साहित्यिक समाजमा?
हजुर हजुर। अब यहाँ चाहिँ सिक्किममा हामी त्यहाँ चिया कविता समूहको साथीहरू र प्रेस क्लब अफ सिक्किमको संयुक्त निमन्त्रणामा त्यहाँ बोलाइएको थियो र देवकोटा लुसुन प्रतिष्ठानको जसको अध्यक्ष निनु चापागाई हुनुहुन्छ, जो नेपालको मार्क्सवादी सौन्दर्य शास्त्रमा चाहिँ एउटा दिग्गज र सिद्ध हस्त नाम हो र उहाँ लगायत हामी 11 जना आएका थियौँ। र मलाई चाहिँ के लाग्यो भने सिक्किम अर्कै कुनै ठाउँ हो, त्यसको सांस्कृतिक चाहिँ डिस्कोर्स अलिकति फरक छ र सिक्किम बाहेकको यो पूर्वोत्तर भारत होइन, यसको चाहिँ डिस्कोर्स अलिकति फरक छ भन्ने तरिकाले मैले चाहिँ पाएँ। यद्यपि अझ त्यसको माइन्युट स्टडी त बाँकी नै छ, म अहिले भर्खरै यसको प्रतिक्रिया दिन सक्ने अवस्थामा अलि छैन र मैले रेफरेन्सहरू पनि अब अध्ययन गर्नुपर्ने छ, जस्तो अब यहाँ तपाईँहरूले चलाइराखेको हस्तक्षेप आन्दोलन र त्यहाँबाट भर्खरै सुरु भएको समावेशी आवाज लगायतको कुराहरू, अब दार्जिलिङ अथवा सिलिगुडी, कालिम्पोङ, खरसाङहरूमा चलेको चाहिँ सांस्कृतिक आदान प्रदानको कुरा र त्यहाँको चाहिँ सांस्कृतिक विमर्श अथवा सामाजिक विमर्श अथवा राजनीतिक कुराहरू, राजनीतिक विमर्श र सिक्किमको राजनीतिक विमर्शमा टोटली डिफरेन्स मैले भेटाएँ। र सिक्किममा चाहिँ साहित्यिक मुभमेन्ट अलिकति कमजोर पनि हो जस्तो मलाई लाग्यो, तर त्यहाँ साथीहरू लागिराख्नु भएको छ अनि अब उहाँहरूसँगको त्यो देवकोटा लुसुन साहित्य प्रतिष्ठान मार्फतको अन्तर्क्रिया आगामी दिनमा पनि बढाउने भन्ने कुरा आयोजकहरूले गर्नुभएको छ। म चाहिँ आमन्त्रित कविको रूपमा थिएँ र त्यहाँ देवकोटा लुसुन प्रतिष्ठानकै साथीहरू अधिकांश साथीहरू हुनुहुन्थ्यो र मलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ अलिकति यसलाई हेर्ने आँखा, यसलाई हेर्ने चाहिँ दृष्टि थोरै फरक नै पाएँ मैले।
अच्छा, एउटा कविता फेरि सुनौँ हाम्रो दर्शकलाई तपाईँको कविता फेरि।
ठिक छ, हजुर। म एउटा कविता सुनाउँछु, खास गरी महिला संवेदना भनौँ,
महिला चेतना।
महिला साथीहरूले पनि यसलाई अलिक बढी फिल गरेर सुन्नुहुन्छ भन्ने लाग्छ। कविताको नाम छ दैनिकी। दैनिकी। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुस्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना भात भान्सा टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्कनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानौ पर्खेर बसेका छन् बाटो वारिपारी प्रकृतिको अशेष गीत गाउने चराहरू वा लालयित छन् आँखै अघि ठोक्किन हावाको लयमा नाच्ने पुतलीहरू, सुक्दै बाटोको परिचित गन्ध, छिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै हृदयमा बाटोमा हिँडिरहनुको आनन्द, पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। क्यालेन्डर जसरी टाँगिएको छ साँझ बिहानको निजी कार्यतालिका, त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्राएर सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरो पसिनाको मसीले लेखेको गुमनाम किताबखाना। जब अलमस्त निदाउँछ रात थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछ्यौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर दोहोर्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता।
बडो राम्रो, बडो राम्रो। अच्छा, नेपालमा फेमिनिजमको जति कुराहरू आउँछ, यो हामीले कतिपय कस्तो पनि पाएका छौँ भने यो अलिक धेर एकाडेमिक बहसको कुराहरू मात्रै भइरहेको होइन, तर सतहमा माने समाजमा चाहिँ त्यो कुराहरू ढङ्गसँगले नपुगिरहेको स्थिति पनि हामी फिल गर्छौँ। यता के हो खास अवस्था?
एकाडेमिक बहस नै पनि जति हुनुपर्ने हो त्यति त भएको छैन र सामाजिक हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो लेखनमा त्यो कुरा रिप्रेजेन्ट नभएको, लेखनमा रिप्रेजेन्ट भएको छैन।
हो।
हामीले अझै लेख्न सकेका छैनौँ, फिक्सनमा अझै राम्रोसँग आएको छैन, अथवा चाहिँ वैचारिक चाहिँ विमर्शहरूमा हामीले लेख्दाखेरि, निबन्ध लेख्दाखेरि होस् अथवा अरू कुनै तरिकाले पनि हामीले अत्यन्तै कम मात्र लेखिराखेका छौँ। र तर समाज, हाम्रो समाज चाहिँ समाजका फेमिनिस्ट मुभमेन्टहरू भन्दाखेरि फेमिनिस्ट मुभमेन्ट नभने पनि अब त्यहाँ चाहिँ चरित्रहीन भन्ने जस्ता ग्रुपहरू निस्किरहेछन् होइन, चरित्रहीन चेली भनेर आफैले आफैलाई भन्ने त्यस्तो साथीहरू निस्किराख्नु भएको छ।
हो, त्यही त।
विभिन्न प्रकारले चाहिँ अब सामाजिक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ नयाँ नयाँ खालका हामीले लेखेको चिजभन्दा पनि नयाँ चिजहरू त्यहाँ आइराखेका छन्। यसरी हेर्दाखेरि समाज अलिकति अझ अगाडि छ, हामीले त्यो चिज अझ लेखेका छैनौँ भन्ने लाग्छ। र फेमिनिजमको कुरा गर्दा, नेपालको फेमिनिजमको कुरा गर्दा पोलिटिकल्ली हेर्दाखेरि त त्यो अलिकति अगाडि देखिन्छ, तर हामीले त्यसलाई सांस्कृतिक रूपले रिफ्लेक्ट गर्ने कुरा र लेख्ने कुरामा चाहिँ हामी अझै पछाडि छौँ र हामीमा त्यो कार्यभार छ, मलाई त्यस्तो लाग्छ।
सर, चाहिँ कुरा धेरै थियो खासमा गर्नुपर्ने, तर हामीसँग समयको अभाव छ है।
हजुर
र यतिन्जेलसम्म तपाईँले आफ्नो कुरा राख्नुभयो, हामीलाई धेरै चिजहरू पनि दिनुभयो, कविता पनि सुनाउनु भयो र नेपाल र भारतका नेपाली सर्जकहरूको बिचमा हामी युवा पुस्ताले पुलको कामहरू पनि गर्दै आइरहेका छौँ, आदान प्रदानको कुरा पनि गरिरहेका छौँ र यो कामलाई हामी निरन्तर राख्नेछौँ।
हजुर
र आजको निम्ति भने हामी यहाँबाट बिदा लिनुपर्ने हुन्छ।
हस्, मलाई पनि कालिम्पोङ मैले शब्दमा सुनेको ठाउँ र यो माटोमा, यो क्षेत्रमा यसरी आएर यसरी टेलिभिजनबाट यहाँका आदरणीय दर्शकहरू समक्ष म चाहिँ यसरी संवाद गर्न पाउनेछु भन्ने मलाई लागेको थिएन। यो संयोग तपाईँले जुराइदिनु भयो र यहाँ कविता वाचनको कार्यक्रम पनि तपाईँहरूले नै जुराइदिनु भएको छ र म आफ्नो चाहिँ विचारहरूलाई, आफूले आफ्ना धारणाहरूलाई यसरी संवाद गर्ने जुन अवसर प्राप्त गरेको छु त्यसको लागि यो टेलिभिजन र तपाईँलाई पनि व्यक्तिगत रूपमा हृदयदेखि नै धन्यवाद भन्दै कालिम्पोङप्रति आभार व्यक्त गर्दछु।
Thank you, धन्यवाद। र दर्शकवृन्द, यो अहिले हामी कुरा गऱ्यौँ कवितामाथि, केही कविताहरू पनि सुन्यौँ कवि सरिता तिवारीका। र यस्तै कार्यक्रम फेरि हामी आगामी दिनहरूमा ल्याउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।